कुल 1149 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको गुल्मीमा 10 गाउँपालिका, 2 नगरपालिका, 4वटा प्रदेश निर्वाचन क्षेत्र र 2वटा सङ्घीय निर्वाचन क्षेत्र रहेका छन्। यही मङ्सिर 4 गते देशव्यापी हुन गइरहेको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा गुल्मी जिल्लामा नेकपा एमाले र गठबन्धन पार्टीहरूबीच कडा प्रतिस्पर्धा हुने निश्चित छ। दुवैतर्फका राष्ट्रिय स्तरमा ख्यातिप्राप्त नेताहरूको चुनावी प्रतिस्पर्धाको कारण गुल्मीको निर्वाचन जिल्लाको मात्र नभई राष्ट्रिय स्तरमै चासोको रूपमा रहने निश्चित छ। गुल्मीमा यसपालिको निर्वाचनमा सङ्घीय निर्वाचनतर्फ एमालेका तर्फबाट पार्टीका केन्द्रीय उपमहासचिव, पूर्व मन्त्री, ख्यातिप्राप्त प्रभावशाली नेता प्रदीप कुमार ज्ञवाली, त्यस्तै एमालेका अर्का प्रभावशाली युवा नेता एमालेका केन्द्रीय सचिव तथा पूर्व मन्त्री गोकर्णराज विष्ट हुनुहुन्छ भने गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका प्रभावशाली नेता चन्द्र भण्डारी र अर्का उम्मेद्वार एकीकृत समाजवादीकी केन्द्रीय सचिव तथा पूर्व मन्त्री युवा नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ भने प्रदेश सभा निर्वाचनमा लड्ने अधिकांश नेताहरू जिल्ला स्तरमा ख्यातिप्राप्त नेताहरू हुनुहुन्छ। अब सुरु गरौँ गुल्मीका सम्पूर्ण उम्मेद्वारहरूको जानकारी र उहाँहरूको अवस्था। 1, प्रदीप कुमार ज्ञवाली, नेकपा एमालेका केन्द्रीय उपमहासचिव, राष्ट्रिय स्तरमै ख्यातिप्राप्त अत्यन्तै सरल, बौद्धिक क्षमतावान र विकासकर्मी नेताको छवि बनाउन सफल, दुई पटकसम्म मन्त्री बनेर कुशलतापूर्वक राष्ट्र र जनताको नेतृत्व गर्न सफल स्वच्छ छविका नेता, जसले गुल्मीको समग्र विकासको निम्ति ठुलो योगदान गर्नुभएको छ। उहाँ नेकपा एमालेका तर्फबाट गठबन्धनका नेता चन्द्र भण्डारीका विरुद्ध चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। त्यस्तै उहाँसँगै नेकपा एमालेका सङ्घीय निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेश निर्वाचन क्षेत्र कबाट सफल व्यवसायी, समाजसेवी, एमालेका पुराना नेता चिन्तामणि पाण्डे चुनावी मैदानमा हुनुहुन्छ भने प्रदेश निर्वाचन क्षेत्र नम्बर खबाट नेकपा एमालेका युवा नेता परशुराम पाण्डे चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमाले गुल्मी क्षेत्र नम्बर 2बाट पार्टीका केन्द्रीय सचिव, अत्यन्तै सरल, लोकप्रिय र विकासकर्मी नेता गोकर्णराज विष्ट, जो दुई पटकसम्म नेपाल सरकारको मन्त्री समेत बन्न सफल हुनुभएको छ। मन्त्री हुँदा अत्यन्तै लोकप्रिय काम गरेर राष्ट्रिय स्तरमै चर्चाको शिखरमा पुग्न सफल गोकर्णराज विष्ट, जो स्वच्छ छविको नेताको रूपमा देशव्यापी परिचित हुनुहुन्छ। गुल्मी जिल्लामा साना ठुला अधिकांश विकासमा उहाँको महत्त्वपूर्ण हात छ। उहाँसँगै गुल्मी जिल्लामा सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत प्रदेश निर्वाचन क्षेत्र कबाट नेकपा एमालेका पुराना नेता, योभन्दा अगाडि रेसुङ्गा नगरपालिकाको सफल नेतृत्व गर्नुभएका विकासकर्मी नेता दिल्लीराज भुसाल र प्रदेश निर्वाचन क्षेत्र खबाट अत्यन्तै सरल, प्रभावशाली र त्यागी नेताको परिचय बनाउन सफल नेकपा एमालेका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज दिनेश पन्थी चुनावी मैदानमा हुनुहुन्छ। त्यस्तै गठबन्धनको तर्फबाट गुल्मी निर्वाचन क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसको गत महाधिवेशनमा केन्द्रीय उपाध्यक्षमा पराजित तर काङ्ग्रेसभित्र इमान्दार र स्वच्छ छविको नेताको रूपमा चिनाउन सफल चन्द्र भण्डारी चुनावी मैदानमा हुनुहुन्छ। योभन्दा अगाडि 2070 सालमा यही क्षेत्रबाट संविधान सभा निर्वाचनमा विजय हुनुभएको चन्द्र भण्डारी 2074 सालको चुनावमा नेकपा एमालेका प्रभावशाली नेता प्रदीप कुमार ज्ञवालीसँग पराजित हुनुभएको थियो। त्यस्तै उहाँसँग सङ्घीय निर्वाचन क्षेत्र प्रदेश कबाट गठबन्धनको तर्फबाट ए माओवादीका युवा नेता, लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री समेत हुनुभएका विकासकर्मी नेता सुदर्शन बराल र प्रदेश खबाट नेपाली काङ्ग्रेसका युवा नेता धनेन्द्र कार्की हुनुहुन्छ, जो यसभन्दा पहिलेका चुनावमा यसै प्रदेश निर्वाचन क्षेत्रबाट हालका एमालेका नेतासँग पराजित हुनुभएको थियो। त्यस्तै गठबन्धनको तर्फबाट सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2मा एकीकृत समाजवादी पार्टीकी केन्द्रीय सचिव तथा पूर्व मन्त्री युवा नेत्री रामकुमारी झाँक्री चुनावी मैदानमा हुनुहुन्छ। विद्यार्थी राजनीतिबाट अगाडि बढ्दै नेकपा एमालेको केन्द्रीय सदस्य हुँदै पार्टी विभाजन गरेर एकीकृत समाजवादी पार्टी निर्माण गरी यस पश्चात निरन्तर उक्त पार्टीकी केन्द्रीय सचिव रहँदै आउनुभएकी झाँक्री गुल्मीमा जन्मिए तापनि पहिला गुल्मेली माटो र जनतासँग त्यति परिचित अनुहार भने होइन। पछिल्लो समय गुल्मीको राजनीतिमा सक्रिय युवा नेत्री झाँक्री राष्ट्रिय राजनीतिमा भने परिचित नाम हो। उहाँसँग गठबन्धनको तर्फबाट निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश कबाट नेपाली काङ्ग्रेसका युवा नेता, लामो समय गुल्मी काङ्ग्रेसको नेतृत्व गर्न सफल भुवन प्रसाद श्रेष्ठ र प्रदेश खबाट ए माओवादीका जुझारु युवा नेता र पछिल्लो समय ए माओवादीको जिल्ला संयोजक समेत रहनुभएका बुद्धिबहादुर घरती चुनावी मैदानमा हुनुहुन्छ। अझ रोचक त यो छ कि ए माओवादीका उम्मेद्वार बुद्धिबहादुर घरती र एमालेका उम्मेद्वार दिनेश पन्थी एउटै गाउँका हुनुहुन्छ। हेर्न बाँकी छ परिणाम के आउने हो। यसरी समग्र गुल्मी जिल्लाको राजनीतिक परिदृश्य हेर्दा योभन्दा अघिल्लो स्थानीय निर्वाचनमा ठुलो अन्तर्घातबाट पराजयको तितो अनुभव बटुल्दै यहाँसम्म आएको नेपाली नेकपा एमाले अबको निर्वाचनमा कसरी अगाडि बढ्छ र त्यस्तै धेरै पार्टीहरूको जोडबाट बनेको गठबन्धनको भूमिका कस्तो रहन्छ त्यो भने हेर्न बाँकी छ। बाँकी समय र जनताको हातमा छ। धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।